स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
हजुर नमस्कार, म अनुष्का भट्ट।
हजुर नमस्कार। हजुर, र सफल व्यवसायी पनि भनेर जोडेँ मैले।
त्यसको लागि धन्यवाद है।
केही समयदेखि यहाँ बुटिक व्यवसायमा संलग्न हुनुहुन्छ।
हजुर।
हजुर, चेली बुटिक के सञ्चालिका हुनुहुन्छ यहाँ।
हजुर,
हजुर, कहिलेदेखि यो बुटिक सञ्चालन गरिरहनु भएको छ यहाँले?
हाम्रो यो 2 वर्ष जति भयो।
2 वर्ष जति भयो।
हजुर।
हजुर।
म चाहिँ मेरो चाहिँ यो खोल्नेको राज के भने म एकचोटि बाहिर इन्टरनेसनल ट्राभलिङ गर्दाखेरि चाहिँ सबै दिदीबहिनीहरूले, हाम्रो चेलीबेटीहरूले चाहिँ तपाईँ नेपालमा बस्दिनु भएको छ, हामीलाई लुगाफाटाको धेरै जरुरी हुन्छ, के गरेर कसरी गर्ने, त्यहाँबाट एउटा सप्लाई मात्र गरेर हामीलाई एउटा सजिलो हुन्छ भने अब फेसनमा मलाई पनि अलिकति इन्ट्रेस्ट भइरहेको बेलामा सबैको त्यो कुरा टाइम टाइममा आइरहेको भएर त्यो पनि हो जस्तो लाग्यो। अनि नेपालमा यसको त सधैँ सिजनै भइरहेको हुन्छ, बिहा शादी व्रतबन्ध, अब उता मान्छेहरूलाई पैसा पनि कहाँ अर्डर गर्ने, के गर्ने, टाइममा नपुग्ने सबै कुरा भएको उहाँहरूलाई सबैलाई गाह्रो भइरहेको भएर चाहिँ मैले यो बुटिकको गर्न गरेको।
हजुर, भनेपछि बाहिर नेपालभन्दा बाहिर रहनुभएका ग्राहकहरूको सुझावले र त्यहाँ देखेको अनुभवले नेपालमा यहाँले बुटिक सञ्चालन गर्नुभयो।
हजुर त्यो हो।
बाहिर कता कता पुग्नुभयो र त्यहाँ कस्ता कस्ता व्यक्तिहरूलाई भेट्नुभयो, उहाँले के कारणले चाहिँ यस्तो सुझाव दिनुभयो होला त?
अब बाहिर युएस चाहिँ म 10 वर्ष नै बसेको हो होइन।
ए हजुर,
हजुर, म युएस सिटिजन नै हो।
ए
त्यसपछि यहाँ आइसकेपछि चाहिँ मैले पनि केही काम गरौँ भनेर यता ट्राई गर्दा गर्दा पनि अब आफ्नै रोजगारहरू, अब त्यसपछि हाम्रो दिदीबहिनीको छोरीबेटीको कति घटनाहरू सुन्दाखेरि आफ्नै नेपालमा बसेर किन उहाँहरूलाई काम दिन नसक्ने, केही गरेर उहाँहरूलाई पनि केही काम हुन्छ भने त्यो राम्रो हो भन्ने एउटा आफूले मनबाट पनि खोजिरहेको थिएँ। अनि त्यसपछि सबैजनाले भन्नुभयो, बेल्जियममा पनि भयो, लन्डन भयो, जापान भयो, चारैतिर जाँदा अनुष्का ए हामीलाई चाहिँ यस्तो गाह्रो भइरहेछ लुगाको, हेर न यस्तो हुन्छ यस्तो हुन्छ, अरू ठाउँमा भन्यो टाइममा आउँदैन, क्वालिटी आउँदैन, यस्तो हुँदैन, एकजना तिमी बसेर त्यहाँबाट सप्लाई किन गर्दैनौ भन्ने एउटा सबैजनाको कुरा आइसकेपछि म पनि त्यति बेला दसैँभन्दा अगाडि नै आएको थिएँ।
हजुर।
अनि यहाँ पनि दिदी यस्तो यस्तो बुटिक गर्ने हो त भनेर भनिसकेपछि सबैको त्यो थियो। अनि हुन्छ नि त किन नहुनु भनेर अनि मैले यो गर्दाखेरि चाहिँ त्यति बेलै मलाई ब्राइडलहरूको लेहेङ्गाहरू पनि आयो, अर्डरहरू आयो। उहाँहरूले अहिले त यो कम्युनिकेसनले यति इजी भएछ, तपाईँको भाइबरबाट सबै कुरा फर अर्डर दिने, दिदी यो अर्डर यसरी गर्ने। अहिले त फेरि साथीभाइले साथीभाइलाई पठाउँछ, उनीहरूसँग टाइम हुँदैन, उनीहरू त 9 to 5 अफिसमा हुन्छ, कहाँ गर्ने त, कसलाई दिने त, डिजाइन हुनु पऱ्यो, बुझ्नु पऱ्यो भनेपछि एउटा कम्युनिकेसन, दिदी यो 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 टाइममा रेडी गरिदिनु है भने अनि सबैलाई म एउटा बस्दै चाहिँ उनीहरूलाई सबैलाई एउटा सजिलो भएको जस्तो पनि फिल भयो मलाई चाहिँ।
हजुर, हजुर, निकै खुसी पनि लाग्यो मलाई। यहाँ युएसको सिटिजनसिप होल्डर हुनुहुन्छ यहाँ होइन, र नेपालमा आएर व्यवसाय गरिरहनु भएको छ, अलिक अनौठो पनि लाग्यो मलाई।
हजुर। अब त्यो चाहिँ मैले भने म केही गरौँ नेपालमा भनिरहेको थिएँ होइन।
हजुर,
हाम्रो दिदीबहिनीहरूलाई पनि हेल्प गर्दाखेरि एकचोटि एउटा स्टोरी खोलेर ट्रस्टको लागि काम गर्दा पनि उहाँहरूले अचार बनाइ ल्याउनु भयो, मोमबत्ती ल्याउनु भयो। ट्रेनिङ गर्न खोज्दा खोज्दा समय नहुने उहाँसँग। अब बुटिकै हामीले केही ट्रेनिङ दियो भने त त्यो काम त अभियसली मैले नै उहाँहरूलाई दिनु पनि सक्छु नि भन्ने एउटा फिलिङ पनि भयो है। अब बच्चा छोडेर आयो स्कुल 9 बजे आउँदा 11 बज्छ, 2 बजे फेरि बच्चाले दिदी 2 बजे जानु पऱ्यो भने त उहाँले गर्न चाहिँ चाहिँ पनि के पनि नभएको पनि मैले देखेँ के समयलाई।
हजुर हजुर हजुर।
अनि त्यो भएर म एउटा नेपालमा बसेर छोरीबेटी दिदीबहिनीलाई नै केही काम दिएपछि हामीले यत्रो यत्रो घटना सुनिरहेका छौँ, उहाँले यहीँ पैसा कमाउन सकिन्छ भने किन बाहिर जानु पर्यो भन्ने एउटा सोचाइ पनि मेरो आएको पनि हो।
हजुर, सुरुवातमा गाह्रो अप्ठ्यारो के भयो यो बुटिक सञ्चालन गर्ने क्रममा होइन? ठाउँ छान्नेदेखि लिएर यी सामान जोड्नेदेखि लिएर होइन, यो व्यवस्थापनको पाटोहरू हुन्छन् नि, यो कसरी व्यवस्थापन गर्नुभयो?
हजुर हजुर। मेरो लागि चाहिँ अब यो नयाँ फिल्ड थियो होइन, तर मेरो आफ्नो दिदी भएर उहाँ यो बुटिक फिल्डमा उहाँले ट्रेनिङहरू पनि लिनुभएको थियो, उहाँले पनि केही गरौँ भनिराख्नु भएको थियो।
ए हजुर हजुर।
मैले चाहिँ एउटा बुटिक भन्ने बित्तिकै कुपन्डोल मलाई क्लिक भयो, मैले हेर्ने बित्तिकै कुपन्डोल भयो। अब कुपन्डोलमा ठाउँ स्पेस पाउन गाह्रो, तर मेरो त एज अ पिआरबाट मैले नै गर्ने भयो र मलाई अलिकति लामो र बुटिक भन्ने अब जुन एउटा बुटिकको वेले मान्छेले ए यो महँगो पर्छ भन्ने होइन, मान्छेले कहिले मैले पनि 4-5 हजारको गिफ्टै दिनु मन लाग्छ होइन, सधैँ सधैँ दसैँ हजारको पनि दिन जरुरी हुँदैन, 6-7 हजार 5-6 हजारको एउटा गिफ्ट आएको मान्छे फर्केर नजाओस्, हाम्रो चेलीबेटी फर्केर नजाओस्, उनीहरूलाई अब कहिले कुर्ती लगाउनु मन लाग्छ, कहिले साडी लगाउनु मन लाग्छ, त्यो भएर बुटिक प्लस हाम्रो रेडिमेड पनि राखेका छौँ हामीले।
हजुर। ए हजुर हजुर।
रेडिमेड पनि राख्दाखेरि त्यो सबै सामान हेर्दा कहिले गर्दाखेरि चाहिँ अनि स्टार्टिङ फेजमा उहाँहरूको सबै सजेसन राम्रो भएर आयो। हाम्रो फेरि एउटा टिमवर्क भएर हामी स्टार्टिङदेखि नै टिममै काम गऱ्यौँ, जस्तो कटिङ मास्टर, भर्ने मास्टरहरू सबै आएर उहाँहरूले स्टार्टिङ हुँदा हुँदा खोल्ने बित्तिकै ब्राइडलको लेहेङ्गाहरू पनि आयो।
हजुर।
अनि त्यो सबै गर्दाखेरि चाहिँ राम्रो लाग्यो मलाई यो फिल्ड।
हजुर, सुरुवाती दिनमा के गाह्रो अप्ठ्यारो केही महसुस गर्नुभयो?
गाह्रो चाहिँ हाम्रो सबै टिमवर्क भएर सजिलो भयो, सबै मिलेर काम गऱ्यो।
हजुर।
अब त्यति बेला दसैँको सिजन थियो होइन, त्यति बेला प्याक भयो, त्यति बेला एनआरएनको चुनावहरू चलेको बेला थियो, त्यति बेला ओपनिङको टाइम थियो, अर्डरको टाइम थियो होइन। गर्दा चाहिँ हामीले टाइममा, राइट टाइममा राम्रो पर्फेक्टसम्म उहाँहरूलाई अर्डर पनि उहाँहरू खुसी भएको देखेर हामीलाई नि खुसी लाग्यो। फेरि मेन ग्राहकै कस्टमरहरू पनि खुसी हुनुभयो होइन।
हजुर।
अब फिनिसिङ कस्तो निक्लेला, क्वालिटी दिन सकिन्छ सकिँदैन, अब एउटै लेहेङ्गाको नि 60 70 80 हजार जति पर्छ, त्यो त भनेको त कसरी दिने के गर्ने फर्स्ट फर्स्ट टाइममा त हुन्छ नि। तर उहाँहरूको हामीले राम्रोसँग काम गरेपछि उहाँहरू पनि खुसी हुनुभयो र रेगुलर कस्टमर उहाँहरू त्यहाँबाट हुँदै जानुभयो फेरि।
हजुर। कुपन्डोलमा हामीले हेऱ्यौँ भने थापाथलीको पुल क्रस गरेदेखि पुल्चोक इन्जिनियरिङ कलेजसम्म दायाँ बायाँ नै यति धेरै बुटिकहरू छन् होइन।
हजुर।
ती धेरै बुटिकहरूमध्ये चेली बुटिक चाहिँ के हिसाबले फरक छ त?
चेली बुटिकमा चाहिँ मैले एउटा चाहिँ किन कुपन्डोलको फर्स्ट अगाडि नै नपाएर अलिकति हाम्रो ज्वागल चोकबाट टर्न गर्ने बित्तिकै देखिहालिन्छ। मेन भनेको एउटा पिआर हो, मान्छे जहाँ पनि खोजेर तपाईँले यो खाना मिठो छ भने हामी जहाँ पनि खोजेर जान्छौँ होइन।
खोजी खोजी जान्छौँ। हजुर।
त मलाई अलिकति पिस चाहिने र स्पेस चाहिने, किन आफ्नो मान्छेहरू आउँदाखेरि राम्रोसँग कम्फर्टेबल नोइज नहोस्, अगाडि धुलो नहोस् होइन। त्यो अगाडि भन्दा पनि मलाई ब्याकमा अलिकति भएको भएर त्यो ब्याकमा गरेँ। अलिकति स्कुटरहरू पार्किङको लागि पनि सजिलो होस्, किन यहाँ त पार्किङ एकदम गाह्रो छ, त्यो भएर त्यो सजिलो होस् भन्ने वेले मैले कुपन्डोलै छानेँ।
पार्किङ पनि समस्या छ। हजुर।
अब चेली बुटिकमा के भने मैले उहाँहरूलाई एउटा क्वालिटीको काम दिन सक्छु। म आफै फेसनमा आफूलाई इन्ट्रेस्ट भएको भएर मेरो चोइस कलरहरू सबैलाई अहिलेसम्म अब कसैले त मेजरमेन्टै नपठाइकन यो यसको मेजरमेन्टमा पठाए भन्छ कि, मेजरमेन्ट त एटलिस्ट चाहियो नि, डिजाइन त गर्दैन भने हुन्छ, त्यो पनि आफूले गरेर उनीहरू खुसी भएको देख्दा चाहिँ आफूलाई पनि खुसी हुने लाग्यो मलाई।
हजुर।
अब अनि अब हामीले क्वालिटीको काम दिन्छौँ है, अरूभन्दा पनि अब टु मच हाई पनि होइन, किन सबैलाई एकचोटि युज हुने कुरा हो, त्यसलाई नै दुई तिनचोटि मोडिफाई गरेर कसरी लगाउने म चाहिँ त्यस्तै सजेसन दिन्छु।
हजुर।
आज मेरोमा लेहेङ्गै बनायो भने भोलि पनि लेहेङ्गै बनाउनु पर्ने छैन, त्यसलाई नै कसरी मोडिफाई गरेर कसरी चेन्ज गरेर दिने भन्ने कुरा, त्यही ड्रेस पनि तिन चारचोटि लगाउने युज होस् भन्ने कुरा। र अब मेन चाहिँ क्वालिटीकै काम हो दाइ।
चेली बुटिकको शाखा अमेरिका पनि छ भनेर मैले कतै पढेको थिएँ।
हजुर, मैले ब्रान्च चाहिँ खोल्न लागि सबै ओपन गरिसकेँ होइन।
हजुर। हजुर। ए हजुर।
अब डेलिभरीहरू चाहिँ हामीले यहीँबाट सबै गरिरहेका छौँ, बेल्जियमहरू पनि अहिले टेक्सासमा पनि गरिरहेका छौँ।
हजुर।
त्यो उहाँ पनि हाम्रो दिदीबहिनीहरू नै चेलीबेटीहरू बसेर गर्नुभएको छ, उहाँहरूलाई पनि इन्ट्रेस्ट भएर नै गर्नुभएको छ। मैले चाहिँ यहाँबाट सामानहरू सप्लाईहरू गरेर सबै गरेर पठाइरहेको छु।
हजुर। नेपालमा यो व्यवसायमा अहिले निकै प्रतिस्पर्धा छ भनिन्छ। त्यो प्रतिस्पर्धामा आफूलाई कसरी चाहिँ खरो रूपमा प्रस्तुत गरिरहनु भएको छ यहाँले?
दाइको क्वेसन बुझिनँ मैले।
नेपालमा यो बुटिक व्यवसाय धेरैले सञ्चालन गरेका छन् होइन, अनि कम्पिटिसन छ भन्न खोजेको होइन, एकदमै कम्पिटिसन छ।
हजुर, ओहो हो, हजुर, हो।
यो कम्पिटिसनमा आफूलाई चाहिँ कसरी यहाँले अगाडि बढाइरहनु भएको छ?
कम्पिटिसन त भएकै राम्रो नि, जति कम्पिटिसन भयो आफू अगाडि बढ्न त हो होइन, कम्पिटिसन बिना त केही नै हुँदै हुँदैन। त्यही कम्पिटिसनको लागि चाहिँ सबैको तर भिजन मिसन डिफ्रेन्ट हुनुपर्छ। मेरो एउटा भिजन मिसन डिफ्रेन्ट छ भने अरू बुटिकको अरू होला होइन, कसले ए रन मात्र गर्ने दिन बिताउने भन्ने होला होइन। अब मैले रन भन्दा पनि राम्रो क्वालिटी काम यो सबै दिएर मान्छेलाई कस्टमर खुसी भयो भने म एउटा खुसी हो भन्ने हो। कम्पिटिसनलाई चाहिँ त्यही हो, क्वालिटीको काम हामीले फिनिसिङ राम्रो गरेर पनि हामीलाई चाहिँ अब एउटा पिआर पनि हो, हाम्रो पिआरकै थ्रु उहाँले नै इन्करेज गरेर हाम्रो नयाँ चेलीबेटी सबै हुनुहुन्छ, उहाँलाई नयाँ सजेसन छ, लगाउनु सबैले लगाइन्छ।
हजुर।
एज एनआरएन यहाँ भएर मैले पहिला भुइँचालोहरू जाँदा पनि कति एनआरएनको सबै कामहरू हेल्प गरेको भएर त्यति बेला सबैले मलाई एज चिनी पनि राख्नुभएको छ होइन। अनि उहाँहरूकै लागि खुसी नै पार्नको लागि मैले यो कम्पिटिसनमा पनि आएको र उहाँहरूले सफल पार्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ।
हजुर। र यो भोलिको दिनमा यहाँले यो व्यवसायलाई कसरी अगाडि बढाउनुहुन्छ? अब अमेरिकामा ब्रान्च खोल्दै हुनुहुन्छ होइन, विश्वका अरू मुलुकहरूमा पनि खोल्ने सोच छ अथवा कसरी चेली बुटिक भोलि कहाँ पुग्ला भोलिको दिनमा?
हजुर, अब सबै हाम्रो चेलीबेटीहरूले कसरी सपोर्ट गर्नुहुन्छ, म मात्र पुग्ने होइन, हाम्रो छोरीबेटी चेलीबेटीलाई पनि पुऱ्याउनु पर्छ भन्ने मेरो धारणा छ होइन, उद्देश्य छ। म यहाँ बसेर हामीलाई यति काम गरेर बसेर खाना त जसलाई पनि पुग्छ नि, तर म युएसमै हुँदाखेरि कति न्युजहरू आयो, इन्डियामा त्यत्रो दिदीबहिनी हाम्रो छोरीबेटीहरू त्यसरी गर्यो, पठाएको न्युजहरू आयो, त्यति समातेर ब्याक भएको यति घटना न्युजहरू कति सुनिसकेपछि हामीले एउटा जहाँ पनि गएर एउटा ट्रेनिङ गरेर एज अ एनआरएन मेन हो होइन, केही ट्रेनिङ एउटा गरेर हाम्रो चेलीबेटीलाई किन यहीँ काम दिएर सफल पारौँ न, उहाँहरूले यहीँ काम पायो भने त त्यसरी अन्त जानुपर्ने पनि जरुरी छैन नि। यहाँ काम नपाएर केही गाह्रो भएर त उहाँहरूको त्यस्तो भयो नि। त्यो चाहिँ एउटा सबैलाई सन्देशै म दिन चाहन्छु कि अब मैले पनि त्यही नै भनेर केही सोचेर आइरहेको छु है। अब त्यो ट्रेनिङहरू दिइसकेपछि यो बुटिकमा कामहरू किन बाहिरको अन्त इन्डियनहरू राख्ने, हामीले हाम्रै चेलीबेटीहरू छोरीबेटीहरू राखौँ, यसलाई नै अगाडि बढाएर जाउँ। एउटा टिमवर्क भयो भने सबै एनआरएन मिलेर हाम्रो चेलीबेटीहरू नयाँ चेलीहरूले यो गर्न सक्छौँ, त्यो गरौँ भन्ने मेरो एउटा उद्देश्य पनि हो फेरि।
हजुर। यो बुटिकको कपडाहरू होइन, बुटिकको प्रडक्टहरू अलिक महँगो हुन्छ भन्ने पनि दिदीबहिनीहरूको अलिक गुनासो सुन्ने गरिन्छ। साँच्ची हो महँगो हुन्छ?
उहाँहरूलाई त्यो लागेको मात्र, तपाईँले रेडिमेड लिनु होइन, हामी कम्पेयर गर्छौँ रेडिमेडमा उसमा किन्दा पैसा दियो तर बनाउन कति पर्छ भन्ने छैन। एउटा लेहेङ्गा नै तपाईँले ल्याउनु भयो भने 3 देखि 4 हजार त स्टिचिङ चार्ज पर्छ तपाईँको। अब 16,000 प्लस 4,000 गरेपछि तपाईँको 20,000 त त्यत्तिकै पर्न आयो नि होइन भन्नु न।
हजुर।
अब त्यसमा त उहाँहरूले 20,000मा त हामीले पनि राम्रो लेहेङ्गा त दिन सक्छौँ नि।
अँ।
मान्छेको त्यो सोचाइ चाहिँ त्यो चेन्ज नभएको जस्तो लाग्यो कि मलाई। अब त्यो चेन्ज गर्न चाहिँ अब बिस्तारै त्यो चेन्ज हुँदैछ र अहिले अलिकति अनलाइन डिमान्डले पनि अलिकति डिफिकल्ट भएछ। उहाँले इन्डियाबाट अर्डर आयो, यस्तो यस्तो आयो भन्नुहुन्छ, तर पछि आउँदा इन्डियाको कलर हेर्दा एउटा हुन्छ, तपाईँको फिनिसिङ हेर्दा एउटा हुन्छ, बाहिरतिर त स्टिचिङ गर्दा डिफिकल्ट हुन्छ, त्यो झन् एक्सपेन्सिभ पर्न आउँछ जस्तो लागेको छ मलाई चाहिँ। अब तपाईँ सोधिहाल्नुभयो होइन, हो यो क्वेसन चाहिँ किन सबैलाई ए बुटिक भन्ने बित्तिकै महँगो हुन्छ भन्ने होइन, बुटिकमा डिजाइन आफ्नो डिजाइन लगाउनु पायो, रेडिमेड भन्ने बित्तिकै तपाईँको चिनिहालिन्छ, बुटिक भने ए बुटिकको हो भनेर त्यो पनि चिनिहाल्ने, कपडै चिनिन्छ, क्वालिटीको कुरा हुन्छ।
हजुर। अँ। अँ। कपडा हेर्दैमा चिनिन्छ, क्वालिटीको पनि कुरा आउँछन् होइन?
र त्यो महँगो भने अहिले 12,000मा चाहिँ रेडिमेड पनि तपाईँले के पाउनुहुन्छ, के पनि छैन। त्यसमा 3,000 अर्को स्टिचिङ चार्ज राख्नु पर्नु त कस्ट उही नै आइरहेको हुन्छ।
हजुर। र नेपालमा बसेर व्यवसाय गरिरहनु भएको छ होइन, अमेरिकामा भएको भए डलर कमाइन्थ्यो, नेपालीमा रुपियाँ कमाइन्छ, आम्दानीको हिसाबले सन्तुष्ट हुनुहुन्छ?
आफूले गरेको काममा सन्तुष्ट छु म।
हजुर। कतिजनालाई रोजगार दिनुभएको छ यहाँले अहिले तत्काल?
हाम्रो 10 जना जति छौँ हामी।
10जनालाई यहाँले रोजगार दिइरहनु भएको छ।
हजुर हजुर।
उहाँहरूको प्रतिक्रिया के छ?
उनीहरू पनि सबैजना हामी खुसी छौँ। त्यही भएर हामी टिम वर्कमै भएर अहिले अब यो हामीलाई अर्डर आउने भाइबरबाट भयो, मेसेन्जरबाट भयो, अब अलिकति ब्राइडलहरूको हेभी अर्डर छ भने उनीहरूले दिदी यस्तो यस्तो अर्डर भन्नु उनीहरू हामी कम्युनिकेसन भइरहेको हुन्छ।
खुसी हुनुहुन्छ?
र बाँकी अब अरू पनि काममा कुद्ने बेलामा आफ्नो टिम वर्कले चाहिँ सबै गरिरहेको हुन्छ, वाकिङ कस्टमरहरू उनीहरूले सबै ह्यान्डल गरिरहेको हुन्छ भनेपछि हामी अरू बाहिरको काममा हुनु अनि त्यस्तै आफ्नो पिआरबाट आउनेहरूले चाहिँ सबै मेसेज गरेर आउँदाखेरि चाहिँ अहिले यो उसले पनि सजिलो भएछ।
हजुर। र यहाँसँगको कुराकानी सुनिरहँदाखेरि हाम्रा अरू दिदीबहिनीहरूलाई पनि यो व्यवसाय राम्रो रहेछ, यो व्यवसायमा लागौँ कि भन्ने उत्सुकता जागेको हुनसक्छ होइन? यो व्यवसायमा आउन चाहने अरू दिदीबहिनीहरूलाई यहाँले सुझाव दिनु पर्दाखेरि के कस्तो सुझाव दिनुहुन्छ?
हजुर। अब यो व्यवसाय तपाईँले भने जस्तो कम्पिटिसन धेरै छ होइन, तर एउटा डिफ्रेन्ट भिजन र मिसन लिएर आउनुपर्छ। त्यो गरेपछि हो। अब खोल्छु म बस्छु भन्नेलाई मात्र त गाह्रो छ। अब तपाईँको रेन्ट तिर्नु पर्यो, स्टाफ खर्च तिर्नु पर्यो, सबै गर्दा त कुपनडोल एरियामा अघि लगाउनु गर्नु पर्यो, सामानले तपाईँ ठाउँ ठाउँमा क्रेडिट पनि हुँदैन, यहाँ त क्यास पे गरेर ल्याउनु पर्छ, त्यो पनि गाह्रो छ एफोर्ड गर्नलाई।
लगानी गर्नु पर्यो, लगानी ठुलो हुन्छ यसमा होइन?
अब आफूले रिसर्च गरेर आफूले कतिको चलाउन सक्छु के सक्छु भनेर अहिले तपाईँले भन्नु कुपनडोल मात्र यत्रो बुटिक भइसक्यो, कुनमा जाने भने कम्पिटिसन छ होइन।
हो, हो।
अब कम्पिटिसन हेरेर मार्केट हेरेर आफूले कुन वेले गर्छु त्यो एउटा डिसिजन गरेर मात्र आउनु भन्छु। किन म नै एउटा कम्पिटिसन गर्दा टफ छ भन्ने मलाई फिल भइसकेको छ।
हजुर, हजुर।
सजिलो काम त के पनि छैन दाइ होइन।
छैन।
सबै अब मास्टरजीहरूलाई भर्नु पऱ्यो भने सिजनमा हामी कुदेको कुदै गर्नुपर्छ भन्नु न। अब टाइममा आउँदैन, हामीले त टाइममा डेलिभर दिनु, उनीहरूलाई त काम लियो भयो, तर हामीले त भएर अब त्यही कुरा हाम्रै दिदीबहिनी छोरीबेटीहरूले ट्रेनिङ गरेको ए यस्तो यस्तो गर हाम्रो काम फैलिन्थ्यो, अहिले त छैन, हामी उनीहरूसँगै डिपेन्ड हुनुपर्छ नि त सबै।
हो। भयो। हो। हजुर, यहाँलाई अनि परिवारबाट चाहिँ कतिको सहयोग छ? आफै व्यवसाय सञ्चालन गरिरहनु भएको छ, परिवारबाट चाहिँ के कस्तो सहयोग छ यहाँलाई?
ए यो त अब मैले आफै छुट्टै गरेको भएर होइन, त्यस्तो कम्प्लेनहरू कसैको केही पनि छैन, सहेको छ सबैजनाको। अब यस्तो गरेको छौ, अनुसारले यस्तो गर्यो होइन, ऊ आफ्नै खुट्टामा यसरी उभिरहेको छ भनेर एज अ मेरो हस्बेन्ड नै सबैजना खुसी नै हुनुभएको छ यो। अब किन उहाँको अब अरू काममा पनि मैले हेल्प गरेँ पनि फुल टाइम कम्प्लिट म बुटिक पनि नबसे पनि होइन, अब उहाँले पनि मार्केटिङहरूमा चाहिँ उसकोले पनि यस्तो गरेको रहेछ है भनेर एउटा आफ्नो खुट्टामा उभिएर गरेको भएर गर्वै हुनुहुन्छ उहाँ पनि।
हजुर। हजुर। अनि बुटिकको पनि एउटा सिजन हुन्छ भनिन्छ होइन? यहाँ सिजन कुन कुन महिनालाई यहाँहरूले सिजन मान्नुहुन्छ?
हजुर हजुर। बुटिकको प्रायः मैले चाहिँ अब यो गरेको अनुसार सिजन चाहिँ प्रायः उही रेनी सिजनमा हाम्रो अलिकति अफ हुन्छ, अरू बेला चाहिँ दसैँमा पनि सिजनै हो, तिहार पनि अब सिजनै हुँदो रहेछ, बिहाको लगातार तपाईँको जेठमै हुन्छ, वैशाखमा हुन्छ, सिजन चाहिँ यसको चाहिँ राम्रो रहेछ।
हजुर।
अब दसैँको लागि पनि बिहाको लागि त उनी चाहिँदैन, तपाईँको सिजन नै चाहिँदैन, दसैँको साइडमा पनि भइरहेको हुन्छ।
हो।
बिहाको हेर्दा चाहिँ पहिला हेरी चाहिँ यो सिजन चाहिँ अलिकति बढी नै रहेछ फेरि तपाईँको, अब तिजहरूमा चाहिने हाल्यो भन्नु न।
हो। र यो व्यवसाय सँगसँगै यहाँ सामाजिक काममा पनि यहाँको सक्रियता हामीले देखेका छौँ होइन?
हजुर।
एनआरएन को सदस्य पनि हुनुहुन्छ यहाँ, सामाजिकमा पनि यहाँको सक्रियता छ।
हजुर
यहाँको सामाजिक पाटोलाई पनि अलिकति केलाउन मन लाग्यो।
हजुर
सामाजिक गतिविधिहरूमा कसरी समय व्यवस्थापन गर्नुहुन्छ, कस्ता कस्ता समस्याहरू, देशका समस्याहरू होइन, नेपालमा धेरै नागरिकहरू विभिन्न समस्याबाट ग्रसित रहेका छन्, जस्तै 72 सालको भूकम्पकै बेलामा पनि यहाँले धेरै सहयोग गर्नुभयो। आज हामी सम्यक वैशाख 12 गतेकै दिनमा यहाँसँग जोडिएका छौँ।
हजुर। 12 गते, हजुर, हो हो।
त्यो बेलाको यहाँहरूले गर्नुभएको सहयोगको अलिकति चर्चा गरौँ न आज हामी।
त्यति बेला चाहिँ मेन चाहिँ अब हाम्रो भुइँचालो गइसकेपछि प्रायः घरमै गेस्टहरू बढी आउनुभयो होइन, घर पनि म्यानेज गर्नुपऱ्यो।
हजुर
अब बच्चा बुच्ची, अब बुवा मम्मीहरू सबै हुँदाखेरि त्यो भयो। त्यसपछि मैले त्यहाँको ड्युटी गरेपछि म एज अ एनआरएनको थ्रु चाहिँ म एनआरएनको एयरपोर्टमा गएर हाम्रो अफिस चाहिँ मेन अब गैरीधारामा गरेको थिएँ।
हजुर।
एनआरएनलाई एउटा राम्रो लोकेसन, किन सबैजना कहाँ जाने, के जाने, कहाँ हेल्प गर्ने भन्ने एउटा मान्छेलाई भएको बेला चाहिँ म एज अ एयरपोर्टमै गएर उहाँहरूलाई राइट सजेसन दिएर यो ठाउँमा यस्तो यस्तोमा हाम्रो एनआरएनको अफिसमा गएर तपाईँहरूले यसरी हेल्प गर्नुहुन्छ भनेर चाहिँ म त्यहाँ बसेर उहाँहरूलाई सबैलाई ट्र्याक गरेर चाहिँ गर्थेँ। र फेरि पछि ब्याक अब 5 बजीतिर सिद्धिसकेपछि आएर फेरि आफ्नो रेगुलर, अब त्यति बेला कोही पनि बाहिर जाने कुरै थिएन, बच्चाहरू पनि थिएन, घरभित्र बस्ने कुरा पनि थिएन, घरबाट पनि गेस्टहरू सबै भएर चाहिँ अब हामीले चाहिँ त्यसरी सजेसन ट्राभलिङहरू चाहिँ अब गर्दाखेरि हाम्रो हस्बेन्डहरू चाहिँ उहाँहरू चाहिँ जानुभयो भूकम्पको लागि बाढीबाट, म चाहिँ यहीँ बसेर सजेसनहरू गरेर यहीँबाट हेल्प गरेँ।
भने पछाडि यस्ता प्राकृतिक प्रकोपहरूमा पनि यहाँको संलग्नता रहेको छ, सक्रियता रहेको छ र भोलिको दिनमा पनि यस्ता विभिन्न सामाजिक कार्यमा यहाँको सक्रियता रहनेछ होइन।
हजुर हजुर हजुर
र एउटा अन्तिममा पनि छौँ हामी होइन, अमेरिकाको नागरिक हुनुहुन्छ, त्यहाँको नागरिकता लिइसकेका हुनाले मैले त्यो भन्न पाएँ होइन।
हजुर हजुर।
र अमेरिकामा पनि चेली बुटिकको शाखा खोल्ने कुरा यहाँले भर्खरै भन्नुभएको छ। शाखा खोलिसकेपछि यहाँ चाहिँ अरू कसै विश्वास पात्रलाई ह्यान्डओभर गरेर आफू अमेरिकैतिर जाने कि यतै यहाँ चाहिँ नेपालमै बसेर चेली बुटिकलाई अझ संसारका अन्य मुलुकमा चाहिँ विस्तार गर्ने रणनीतिमा लाग्नुहुन्छ?
अब मेन भन्ने भए चाहिँ अहिले चाहिँ केटाकेटीहरू सानो भएर चाहिँ नेपालीमै पनि बस्नु पऱ्यो। यहीँ मेन जमी राम्रोसँग इस्टाब्लिस भइसकेपछि उता ट्राभलिङ गर्न पनि केही छैन। र मैले उता ओपन त सबै खोलिसकेँ, दर्ताहरू सबै नै गरिसकेँ, तर एज अ कस्टको हिसाबले गर्दाखेरि मैले झुट बोल्नै पर्दैन, सबैजना देश विदेशमै हुनुहुन्छ, एउटा रेन्टै महँगो पर्छ तपाईँलाई है, स्टाफ खर्च महँगो पर्छ, त्यो सबै क्यालकुलेसन गर्दाखेरि लुगामा बढी कस्ट आउने देखेँ।
ए हजुर,
त्योभन्दा चाहिँ हामी चाहिँ अर्डर लिएर यहीँबाट सप्लाई गर्ने, किन त्यो कस्ट पनि उहाँहरूको जोगिन्छ। आखिर बनाउन हामीलाई पनि टाइम त उता पनि लाग्ने हो, यता पनि लाग्ने हो होइन। त्यो गरेर चाहिँ उहाँहरूको कस्ट पनि सबै जोगिन गर्नलाई हामी चाहिँ अर्डर यहाँ लिएर अहिले चाहिँ उता गर्ने।
हजुर।
अब पछि चाहिँ इन्टरनेसनल आफूलाई पनि ट्राभलिङ गर्न बच्चाहरू अलिकति ठुलो भइसकेपछि ट्राभलिङ गर्दा त जहाँ बसे मलाई त सजिलै छ नि, अब घरि उता पनि बस्ने यता पनि बस्ने, तर उता बसेपछि अरूको भर चाहिँ हुँदैन, आफै बस्नुपर्ने हुन्छ होइन।
यता पनि बस्ने।
त्यही भएर अहिले राइट अब चाहिँ म जान गाह्रो भएको।
पारिवारिक पाटो पनि अलिकति खेलाउन मन लाग्यो। अहिले केटाकेटीको सन्दर्भ निकाल्नुभयो, केटाकेटी कतिजना छन्?
मेरो दुईजना, हजुर, एउटा छोरा बाबु ठुलो अनि नानी सानो।
दुईवटा छोराछोरी। हजुर, कति कति वर्षका नानी बाबु?
बाबु 11 वर्ष, नानी 6 वर्ष छ।
ए हजुर, हुर्किन लागिसकेको छ नि त, तर हजुरलाई देख्दाखेरि त्यस्तो फिल हुँदैन।
हुर्क्यो अब।
हजुर, उनीहरू उतै जन्मे कि नेपालमै जन्मेका?
उनीहरू पनि युएस सिटिजन हो।
हजुर, ए अहिले चाहिँ नेपालमै छन्। हजुर, अध्ययन कता अध्ययन गरिरहेका छन्?
हजुर, नेपालमै छ। बाबुलाई चाहिँ मैले इन्डिया राखेको छु, अनि नानी चाहिँ यहीँ नै छ, यहीँ नै पढिरहेको छ।
ए हजुर। हजुर, हामी अन्तिममा पनि छौँ।
हजुर,
चेली बुटिक सञ्चालन गरेर यहाँले एउटा सफल व्यवसायको रूपमा आफूलाई स्थापित गर्नुभएको छ होइन। र भोलिको दिनमा चेली बुटिकले अहिले जसरी नेपाल र अमेरिकामा सेवा दिइरहेको छ, हुन त संसारका विभिन्न मुलुकबाट अर्डरहरू आइरहेको छ, त्यहाँसम्म सामान सप्लाई गर्नुभएको छ, शाखा सञ्जाल नै विस्तार गरेर ती विश्वका अन्य समृद्ध मुलुकहरूमा पनि चेली बुटिकले चाहिँ आफ्नो शाखा विस्तार गरोस्।
आइरहेको छ। हजुर, ए हो,
यहाँको सफलताको लागि हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद दाइ।
र यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हवस्, धन्यवाद दाइ।
हस्, धन्यवाद। दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले न्यू चेली बुटिककी सञ्चालिका अनुष्का भट्टासँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। उहाँ अमेरिकाको नागरिक हुनुहुन्छ र पनि नेपालमै बसेर उहाँले व्यवसाय गरिरहनु भएको छ। यस्ता व्यक्ति हामीले एकदम दुर्लभ मात्र भेट्ने गर्छौँ। त्यो दुर्लभ व्यक्तिमध्ये एकजना अनुष्का भट्ट हुनुहुन्छ। न्यू चेली बुटिकले अमेरिकामा पनि आफ्नो शाखा खोलिसकेको छ र विश्वका अन्य मुलुकहरूमा पनि शाखा खोल्ने उहाँले जनाउनु भएको छ र विश्वका जुनसुकै मुलुकबाट पनि नेपाली चेलीबेटीहरूले बुटिकको सामानको लागि उहाँलाई सम्झिन सक्नुहुन्छ। उहाँले अत्यन्त गुणस्तरीय सामान र न्यून शुल्कमा उपलब्ध गराइरहनु भएको छ। न्यू चेली बुटिक सफलताको हामी कामना गर्छौँ र आज हामीले न्यू चेली बुटिककी सञ्चालिका अनुष्का भट्टसँग कुराकानी गऱ्यौँ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोड्ने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।